दर्शकवृन्द नमस्कार। नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा स्वागत छ। क्यामेरामा राज लोहनीसँगै म जीवन मानियाको। दर्शकवृन्द, यो कार्यक्रममा हामी कहिले कलाकार, कहिले पत्रकार, यसै गरी कहिले खेलाडीलाई कार्यक्रममा लिएर आउने गर्दछौँ। उहाँहरूको जीवनमा आएका उतार चढावहरूलाई र त्यसै गरी उहाँका सफलताका कथाहरूलाई कार्यक्रममा समावेश गर्दै आएका छौँ। तसर्थ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ हामी सबैकै खेलाडी, प्रिय खेलाडी आजको कार्यक्रममा हुनुहुन्छ नवीन महर्जन। उहाँ राष्ट्रिय टिम गोल किपरको कोच पनि हुनुहुन्छ। त्यति मात्र नभएर उहाँ समाज कल्याण खेलकुद केन्द्र क्लबको सचिव पनि हुनुहुन्छ। त्यति मात्र नभएर विभिन्न कलेज यसै गरी विभिन्न स्कुलमा उहाँले प्रशिक्षक पनि दिँदै आउनु भएको छ। आजको कार्यक्रममा हामी उहाँसँग गरिएको कुराकानीलाई कार्यक्रममा समावेश गर्नेछौँ। हामी यति बेला कार्यक्रममा स्वागत गर्छौँ आजको कार्यक्रमका अतिथि नवीन महर्जनजीलाई। नवीनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
के गर्दै हुनुहुन्छ?
हालै म चाहिँ राष्ट्रिय टिभीमा गोलकिपर प्रशिक्षकको कार्य भूमिका निर्वाह गरिरहेको छु।
हजुर
अहिले एउटा म चाहिँ खास भन्नुपर्दा एउटा शिक्षकको रूपमा पनि आफ्नो व्यवसाय गरिरहेको छु।
हजुर
एउटा कलेजमा म पहिला पढाउँथेँ होइन, अहिले चाहिँ म एउटा एकाडेमी पनि, आफ्नो क्लबको एकाडेमी पनि सञ्चालन गरिरहेको छु।
हजुर हजुर।
अनि एउटा सङ्घको कर्मचारीको रूपमा म अहिले कार्यरत छु।
खास तपाईँ यो फुटबल क्षेत्रमा किन छिर्नुभयो?
एउटा बच्चैदेखि भनौँ न, अब एउटा बुवा पनि अब फुटबलै प्लेयर हुनुहुन्थ्यो होइन, बुवा चाहिँ।
हजुर हजुर
अनि त्यो भएर इन्सपिरेसन चाहिँ उहाँबाट ऊ भयो, सुरु भयो।
हजुर
अनि एउटा कस्तो भन्दाखेरि टोलमै त्यो माहौल थियो क्या हाम्रो चाहिँ, फुटबल माहौल थियो।
हजुर
त्यहीँबाट बिस्तारै दाईहरू खेल्नुहुन्थ्यो, बिस्तारै हामी खेल्यौँ होइन।
हजुर
पछि त्यसपछि अब तपाईँको पछि ए डिभिजन खेल्ने हुन्छ नि, एउटा रहरहरू जाग्न थाल्यो। त्यसपछि राष्ट्रिय खेलाडी हुने इच्छा भयो होइन, त्यसपछि खेल्यौँ।
हजुर
त्यसपछि अब राष्ट्रिय खेलाडी भएर खेलेपछि त्यसपछि तपाईँको अहिले आएर अब फेरि त्यसको लास्ट अल्टिमेट कन्क्लुजन के भन्दाखेरि त्यसको कोच, फुटबलको कोच हुने ऊ थियो।
हजुर।
त्यसपछि लाइसेन्स गऱ्यौँ होइन। अनि अहिले चाहिँ एज अ कोच नै चलिरहेको छु भनौँ न।
त्यति बेला फ्यामिलीको सपोर्ट कस्तो पाउनुभयो तपाईँ फुटबल खेलिरहँदा?
एउटा फुटबलमा जस्तो करियर बनाउँछु भन्दा त अलिकति तपाईँको भनौँ न, त्यो बेला पनि अलिकति प्यारेन्ट्समा त्यस्तै सोचाइ थियो होइन।
हजुर
अनि अहिले पनि हुन त अब त्यस्तै छन् भन्ने, फुटबलमा करियर बनाउँछु भन्दा अलिकति मान्छे हाँस्नै खोज्छन् भनौँ न। हामी चाहिँ अब त्यसलाई चाहिँ प्रुभ गर्नकोतिर लागेका छौँ होइन, एउटा फुटबलमा पनि सस्टेन हुन सकिन्छौँ, हाम्रो करियर छ यसमा भन्ने कुरामा चाहिँ अब हामीले नै गरेर देखाउनु पर्ने छ।
हजुर हजुर
त्यति बेला अब प्यारेन्ट्स मेरोबाट चाहिँ हामीले ड्याडको साइडबाट चाहिँ एकदम बुझ्नुहुन्थ्यो, ममको साइडबाट चाहिँ अलिक एकदमै गाह्रो थियो कि पढ्नु होइन, तपाईँको अब पढ्नै पर्छ तैँले भन्ने टाइपको उहाँको एउटा भनौँ न अब उस थियो।
हजुर
त्यसपछि भनौँ न धेरै स्ट्रगल गर्नु पऱ्यो बच्चामा चाहिँ। जस्तो तपाईँको अब स्कुलबाट अब भाग्न त होइन, अब यो टिचरलाई कन्भिन्स गरेर तपाईँको होइन एप्लिकेसन लेखेर गइन्थ्यो।
हजुर
तर घरमा चाहिँ अब नभनिदिनु टाइपले चाहिँ भन्नाले बिचमा चाहिँ त्यस्तो कुरा मिलाएर अब तपाईँको अलिकति भनौँ न स्कुलबाट सरको सपोर्टबाट लिएर टुर्नामेन्टहरू खेल्न गइन्थ्यो होइन।
हजुर
अनि घर आउँदा अब लास्ट अल्टिमेट थाहा पाइन्थ्यो, गाली खाइन्थ्यो होइन, स्ट्रगल भनौँ न।
हजुर
त्यसपछि मलाई चाहिँ एन्फा परेपछि चाहिँ धेरै सजिलो भयो। एउटा म जब अन्डर 12को नेसनल टिममा सेलेक्ट भएँ, त्यसपछि चाहिँ आफूलाई कस्तो भयो भने अब चाहिँ कसैको बाधा हुँदैन भन्ने चाहिँ फिल भयो। त्यसपछि म धेरै सजिलो भयो। त्यसपछि एन्फा परेपछि अब ट्रेनिङ म्याच होइन तपाईँको अब विदेशतिर खेलियो बिस्तारै।
हजुर हजुर। न त पैसा छ यो फुटबल क्षेत्रमा, न त केही छ। तपाईँलाई के पाए जस्तो लाग्छ?
फुटबलमा चाहिँ मेरो एउटा इन्डिभिजुअल क्यालकुलेसन चाहिँ म चाहिँ फुटबलमा सबै कुरा छ भन्छु म चाहिँ होइन। अब एउटा
तर धेरैले भविष्य देखिरहेका हुँदैनन् नि नवीनजी।
होइन, अब त्यो त आफ्नो इन्डिभिजुअल पर्सेप्सन हो होइन, कसरी लिनुहुन्छ भन्ने कुरा त होइन।
हजुर
तर मलाई चाहिँ कस्तो लाग्छ भने फुटबलमा एजुकेसन वाइज सानोमा स्पोर्ट्समा अलि म्याक्सिमम् तपाईँको प्यारेन्ट्सहरूले नि बच्चालाई भनौँ न स्पोर्ट्समा इन्भल्भ गराउन खोज्छ नि सानोमा, किनभने त्यसमा चाहिँ तपाईँको एजुकेसन छ क्या तपाईँको।
हजुर हजुर
जस्तो हामी बुक्सै पढेर मान्छेले चाहिँ बुकलाई मात्रै एजुकेसन भन्ने एउटा जुन मेन्टालिटी थियो नि, त्यसलाई चाहिँ हामीले स्पोर्ट्सबाट चेन्ज गर्न खोजिरहेको छौँ अहिले अलिकति। जस्तो तपाईँको
तर अधिकांश अभिभावकहरूले फुटबलमा भविष्य देखिरहनु भएको छैन। अहिले पनि फुटबल तथा क्रिकेट प्रेमीहरूलाई अलिकति गाह्रो भएको अवस्था छ। तपाईँ एउटा प्रशिक्षक भएको हिसाबले के भन्नुहुन्छ?
अब उहाँको कन्क्लुजन चाहिँ के हो त लाइफमा होइन, एउटा त कसैको त अब भनौँ न प्यासन हुन्छ होइन, जस्तो तपाईँले साइड बाई आर्ट्स हेर्नु होइन, तपाईँले जस्तो म्युजिकलाई हेर्न सक्नुहुन्छ, स्पोर्ट्सलाई पनि एउटा त भनौँ न हामीले चाहिँ कसरी लैजान्छौँ भन्ने चाहिँ एउटा इन्डिभिजुअल तपाईँले कसरी डिफाइन गर्नुहुन्छ कि त्यो चाहिँ। अब कसैले जस्तो मेरो प्यासन छ, प्यासन वाइज मैले प्रोफेसन बनाउनु पाएँ भने त्यो लाइफमा सबभन्दा फ्रुटफुल कुरा त त्यो हो नि त होइन। मेरो एउटा प्यासन थियो, मैले चाहिँ त्यसलाई प्रोफेसन बनाएँ, प्रोफेसन वाइज मैले त्यसबाट इन्कम गरेँ होइन, with name and the fame and you have the तपाईँको पैसा हुन्छ नि।
त्यो तपाईँको विचारमा होला, कुरा अलग छ, तर त्यसलाई प्यारेन्ट्सहरूले त्यसरी तपाईँले अहिले भनिरहे जस्तै लिइरहेका छैनन् त।
अब इन्डिभिजुअल कस्तो भन्नाले तपाईँले चाहिँ पहिला पहिला त तपाईँको पढेरै मात्र सबै कुरा हुन्छ भन्ने त कसले थाहा थियो र होइन, पढेर तपाईँको पढेपछि नै सबै कुरा हुन्छ भन्ने कुरा त पहिला पहिला त तपाईँको यो त टाइम लाग्छ सबै कुराको, एजुकेसन न हो होइन। तपाईँले यसलाई चाहिँ अब तपाईँ ग्रासरुट लेभलमा के गर्न सक्नुहुन्छ होइन, एउटा एज क्याटेगोरी वाइज उसलाई बिल्डअप कसरी गरेर लग्नुहुन्छ होइन। अब यो चाहिँ बिस्तारै चाहिँ हामीले जगाउनु सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ अब फुटबल सङ्घको पनि दायित्व हुन्छ त्यसमा होइन, अब फिफाले जुन गरिरहेको छ, एएफसीले गरिरहेको छ यसमा चाहिँ भन्नाले चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ फुटबल एज अ तपाईँको हुन्छ नि विथ प्यासन एउटा तपाईँको प्रोफेसन होइन, उसलाई चाहिँ कसरी चाहिँ बिल्डअप गर्न सकिन्छ भन्ने चाहिँ अब अलिकति टाइम लाग्ला। तर हाम्रो देशको कन्टेक्समा जाँदाखेरि चाहिँ अब यो कुरा चाहिँ बुझाउन अलिकति भनौँ न तपाईँको 10-15 वर्षमा चाहिँ बुझ्ला र एउटा तपाईँको भनेको हाम्रो पनि एउटा राम्रो प्रोफेसनल लिग होस् होइन। लिग भएपछि तपाईँको भनौँ न त्यसपछि हामीले जुनियर लिगहरू स्टार्ट गर्नुपर्ने हुन्छ, स्कुल लिगहरू स्टार्ट गर्नुपर्ने हुन्छ, प्रोभिन्स लिगहरू स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि बिस्तारै तपाईँको सर्भाइभ हुने एउटा मिडियम हुँदै गएपछि चाहिँ यो कुराहरू त प्यारेन्ट्सले पनि बुझ्ला नि एक दिन।
तपाईँ राष्ट्रिय टिमको गोल किप्परको कोच पनि हुनुहुन्छ। अब बताइदिनुहोस् आम दर्शकहरूलाई, यति बेला नेपाल रविबार अनलाइन टिभी हेरेर बसिरहनु हुने दर्शकहरूलाई, कोच बन्नु गाह्रो अथवा विद्यार्थीहरूलाई प्रशिक्षण दिनु गाह्रो, के लाग्छ?
बिङ तपाईँको प्लेयर पनि उत्तिकै गाह्रो छ होइन, कोच भइसकेपछि बिङ अ पार्ट म किनभने खेलाडी भएर कोच हुन आएको हो नि त होइन। अब त्यो सेन्समा चाहिँ म कसरी भन्छु भन्दाखेरि कोच हुँदाखेरि चाहिँ उसलाई सबै कुराको चाहिँ इन्डिभिजुअल डिसिजन लिनुपर्ने हुन्छ। खेलाडी भएपछि चाहिँ तपाईँको कस्तो भने आफ्नो पार्ट मात्र हुन्छ, एउटा आफ्नो रेस्पोन्सिबल हुने एउटा पार्टको मात्र ल्याए पुग्थ्यो होइन जिम्मा। तर एज अ कोच भइसकेपछि तपाईँको अब एज अ एडमिनिस्ट्रेटिभ, तपाईँको एज अ म्यानेजमेन्ट होइन, एज अ एउटा लिडर होइन, सबै कुरा चाहिँ उहाँ आफैले चाहिँ लिनुपर्ने हुन्छ। तर कोच भएपछि चाहिँ अलि गाह्रै हुन्छ जहाँसम्म लाग्छ म, किनभने खेलाडी भएर पनि बिताएँ होइन। त्यो सेन्समा चाहिँ मलाई चाहिँ कोच हुँदा चाहिँ अलि गाह्रै छ भनौँ न।
यो समाज कल्याण खेलकुद केन्द्र जुन एउटा क्लब छ, यसको स्टार्टिङ कसरी भयो, यसबारे बताइदिनुहोस् त।
एउटा यो चाहिँ तपाईँको सामाजिक सेवा प्लस तपाईँको होइन एउटा चाहिँ अब फुटबल एकाडेमीको एउटा परिकल्पना गरेर हुन्छ नि तपाईँको भविष्यमा चाहिँ हामी खेलाडी उत्पादन नै गर्छौँ भन्ने उद्देश्यका साथ यो चाहिँ लन्च भएको क्लब हो होइन।
हजुर,
म पनि एउटा यो चाहिँ 57 सालमा इस्टाब्लिस भएको हो र म पनि त्यति बेला 57 सालमा चाहिँ यो क्लबको नै प्रशिक्षार्थी थिएँ। त्यसपछि म पनि बिस्तारै त्यहीँबाट तपाईँको खेल्दै मैले क्लबको लागि धेरै गेमहरू पनि खेलेँ। त्यसपछि म एन्फा एकाडेमीमा सेलेक्ट भएँ होइन। त्यसपछि सेलेक्ट भएर खेल्दा खेल्दै र जुन म अहिले चाहिँ एउटा भनौँ एक्जिक्युटिभ क्लबको एक्जिक्युटिभ टिममा पनि छु र मैले चाहिँ आफूले सिकेको कुराहरू यसलाई नै तपाईँको युज गर्दै होइन अहिले एउटा चाहिँ हामी चाहिँ प्रोफेसनल क्लब बन्ने तर्खरमा छौँ भनौँ न। एउटा हामी चाहिँ अहिले सी डिभिजन बेस्ड छौँ। हामी चाहिँ अखिल नेपाल क्लब
साँच्चै सी डिभिजनको कुरा उठाउँदै गर्दा तयारी कस्तो छ सी डिभिजनको?
अहिले हालसालै तपाईँको अस्ति हामी एक हप्ता अगाडि मिटिङ बसेको थियौँ होइन एन्फामा।
हजुर,
तर यो तपाईँको माघको 14 गतेबाट सुरु हुने कुरा छ। हामीलाई अब तपाईँको उहाँहरूले चाहिँ प्रिपरेसन पैसाहरू कति दिने अनि सबै कुरा तय भइसकेको छ। ल अब हामीले चाहिँ अब एउटा टिम बनाउन लागिरहेको छौँ, एउटा चाहिँ च्याम्पियन हुने हिसाबले चाहिँ त्यो टिमको तयारीमा जुटेका छौँ हामी चाहिँ।
तर तपाईँ दिनभरि व्यस्त हुनुहुन्छ, कहिले क्लबमा प्रशिक्षक दिनुहुन्छ त कहिले कलेज स्कुलमा, त्यसै गरी एउटा कोचको पनि काम गरिरहनु भएको छ। कसरी म्यानेज गर्नुहुन्छ आफ्नो यो टाइमलाई?
हो, यो कुरा चाहिँ कस्तो भन्दाखेरि आफू कतिको तपाईँको हुन्छ नि इफिसियन्टली लागिन्छ होइन, त्यसमा भर पर्ने कुरा हो। अब मैले चाहिँ अहिले चाहिँ तपाईँको हालै बिहान म चाहिँ राष्ट्रिय टिमसँग व्यस्त हुन्छु एन्फामा। अनि 11 बजेपछि तपाईँको आएर लन्च गरेपछि म चाहिँ तपाईँको 12 बजेबाट होइन 4 बजीसम्म चाहिँ म कलेजमा बिताउँछु। अनि इभिनिङको टाइम चाहिँ अहिले म जस्तो हालचालै अहिले चाहिँ म चाहिँ लिङ्कन स्कुलमा चाहिँ एउटा ओमान जाने टिम छ होइन उहाँहरूको, अनि म चाहिँ अहिले त्यहाँ व्यस्त छु अहिले चाहिँ। अरू बेला चाहिँ तपाईँको बिहान जस्तो राष्ट्रिय टिमको नभएको बेला चाहिँ म आफ्नो क्लबमा आफ्नो क्लबको ट्रेनिङ गर्ने भाइहरूसँग मजाले बिताउँछु, उहाँहरूसँग टाइम बिताउँछु।
त्यसरी चाहिँ दिनहरू बितिरहेको छ।
दिन बितिरहेको छ।
अनि नवीनजी, नेपालमा जसरी क्रिकेटलाई लिइन्छ त्यसरी फुटबललाई त्यति नै नमानिरहेको अवस्था छ, यस्तो किन?
यो कुरामा चाहिँ म हजुरलाई कहाँनिर जोड्न चाहन्छु भने होइन, फुटबल मलाई चाहिँ जहाँसम्म लाग्छ सबैले रुचाउने खाले स्पोर्ट्स हो क्या यो चाहिँ। तपाईँको यसमा फिजिकल्ली होइन, मेन्टल्ली जस्तो तपाईँको हुन्छ नि यसमा धेरै कुराको कस्तो भने एजुकेसन वाइज पनि धेरै कुरा छ यसमा होइन। तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ कस्तो भने धेरै मान्छेले फुटबल मन पराउँथे भनौँ न, मन पराउँथे। तर हाम्रो यो बिचमा कस्तो भयो भने अलिकति हाम्रो फुटबल सङ्घ अलिकति विवादमा जुन परेको थियो, जस्तो कहिले दुईवटा सङ्घ बनेर विवादमा थियो, कुनै टाका तपाईँको होइन एउटा अब हामी झन् झनै एएफसीबाट ब्यान हुन आँटेका थियौँ होइन, धेरै प्रब्लम हुन्थ्यो, हामीले लिग गर्न नसकेको अवस्था थियो। र अहिले यो तपाईँको हालसालै अहिले हाम्रो नयाँ कार्य समिति आइसकेपछि तपाईँको जुन अहिले हाम्रो लिग पूर्ण रूपमा सञ्चालन भयो, अब ग्रासरुट प्रोग्रामहरू भइरहेछ होइन। तर हाम्रो चाहिँ यो प्रोग्रामहरू नभएर जस्तो लाग्छ मलाई चाहिँ, किनभने अलिकति दर्शकहरू निरुत्साहित भएको क्या तपाईँको भन्नाले अब सबै कुरामा त चाम भयो भने त हो सबैले फलो गर्ने होइन। यसमा चाहिँ हाम्रो चाहिँ अब यो कुराहरू चाहिँ बिस्तारै अलिकति टाइम लाग्ला। क्रिकेटले चाहिँ कस्तो भने तपाईँको छोटो समयमा धेरै प्रगति गर्यो होइन। तपाईँको अहिले जस्तो हाम्रो लिगहरू पनि उहाँहरूले पनि सञ्चालन गरिरहनु भएको छ, तर फुटबललाई धेरै माया गर्ने मान्छे छन् होइन। तर एक दिन यो फेरि बिस्तारै तपाईँको अब हाम्रो फुटबल स्ट्रक्चर राम्रो हुँदै गएपछि त्यो दिन फेरि फर्किनेछ।
अझै पनि मैले बताउँ, फुटबलभित्र धेरै नै विकृतिहरू छन्। अब भन्नुहोस्, यसलाई कसरी परिमार्जन गर्ने अथवा यसलाई अगाडि बढाउनका लागि विशेष गरी तपाईँको तर्फबाट पहल र तपाईँ जस्तै फुटबल प्रेमीहरूको तर्फबाट कस्तो सुधारको प्रयासहरू हुन सक्छ?
यसको लागि भनेको तपाईँको फर the development होइन, एउटा सिस्टमलाई चाहिँ फलो गर्नै पर्ने हुन्छ होइन। यो जस्तो हाम्रोमा अलिकति सिस्टम फलो नभएको कि भन्ने कुराहरूलाई मैले उ गरेको थिएँ होइन। जस्तो अब हामी पनि एज अ तपाईँको सङ्घमा टेक्निकल डिपार्टमेन्टमा बसेर काम गरिरहेछौँ। टेक्निकल डिपार्टमेन्टमा तपाईँको सर्टेन सिस्टम हुन्छ होइन, तपाईँको कोचहरूको इन्ट्रीबाट तपाईँको कसरी युथ लेभलबाट हुँदै हुँदै सिनियर लेभलमा आउने जस्तै होइन।
हजुर,
अब हाम्रो फुटबल स्ट्रक्चरमा पनि त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ क्या। जस्तो तपाईँको अब डिफ्रेन्ट त्यसमा चाहिँ छुट्टै छुट्टै लिगहरू हुनुपऱ्यो, बी सी डी ए हुँदै होइन। त्यसमा तपाईँको ग्रासरुट प्रोग्रामहरू भयो, खेलाडी उत्पादन हुनुपऱ्यो होइन। अब यो सिस्टमहरू सबै राम्रो हुँदै गइसकेपछि या तपाईँको भनौँ न मेन त जस्तो अहिले भ्रष्टाचार उन्मूलनको कार्यक्रमहरू धेरै भइरहेछन् होइन। अब यस्तो कुराहरू एउटा सिस्टममा ड्राइभ भएर सबैले सबैको ठाउँबाट सपोर्ट भयो भने चाहिँ होइन यो विकृतिहरू बिस्तारै हराउँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
कार्यक्रमको हामी अन्त्यमा छौँ। एउटा म तपाईँलाई रमाइलो क्वेसन सोध्छु, तपाईँले विवाह पनि गरिसक्नु भएको छ, अनि छोराछोरी त अवश्य पनि जन्मिन्छ होला, उनीहरूलाई पनि फुटबल प्लेयर बनाउने अथवा के गर्ने, के प्लान चाहिँ के छ तपाईँको?
हजुर हजुर। होइन, म चाहिँ यो कुरामा किनभने as a being a player होइन, फुटबलमा धेरै एजुकेसन छ भनेपछि मेरो छोराछोरीलाई म किन खेलाउँदिनँ होला र होइन।
हजुर।
तर मैले साइड बाई साइड उसलाई कस्तो स्टडी यो हो होइन, एउटा मैले कस्तो भने बिङ ह्युमन एउटा उसलाई चाहिँ लाइफ चाहिँ के हो भन्ने चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
म उसलाई फुटबल त अवश्य नै खेलाउँछु, तर फुटबल खेलाएर मसँग भएको नलेज भनौँ न मैले युज गर्न पाएँ भने त उसलाई फ्लुएन्टली युज गर्न सक्छु जस्तो लाग्छ।
यही तपाईँले दिएको उत्तरसँग नै थोरै अलिकति जोडिएर अर्को क्वेसन पनि गर्न मन लाग्यो। जस्तै क्रिकेट अथवा फुटबलमा लागिसकेपछि एउटा अभिभावकको के पनि एउटा बुझाइ छ भन्दाखेरि मेरो छोरा अथवा छोरी फुटबलमा लाग्यो अथवा क्रिकेटमा गयो, अब त उसको भविष्य चौपट हुन्छ भन्ने खालको मानसिकता बोकेका पनि व्यक्तिहरू छन्। कार्यक्रमको अन्त्यमा छोटकरीमा के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई?
अनि यसमा म क्वेसन के गर्छु भने होइन, तपाईँको पढेरै मात्र सक्सेस हुने हो र भन्ने क्वेसन छ नि। अनि उहाँले चाहिँ सक्सेस केलाई मान्नुहुन्छ होला भन्दाखेरि मैले चाहिँ मेरो छोराले राम्रो पढिदिए, तर राम्रो पढाउनु त तपाईँको विषय छँदैछ, तर उसलाई साइड बाई साइड तपाईँले स्पोर्ट्सको नलेज पनि उसलाई भनौँ न, एउटा चाहिँ तपाईँको स्पोर्ट्समा लागेपछि एउटा चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भनेपछि विनिङ एटिट्युड क्या तपाईँको, मलाई जित्नै पर्छ बाई थ्रु स्पोर्ट्स, फुटबल या क्रिकेटले चाहिँ उसलाई जित्नै पर्ने एउटा चाहिँ म जित्नलाई हिँड्छु भन्ने चाहिँ भोलि पढाइमा पनि त्यो कुरा साइड बाई साइड एड गरिदिउँ भने मलाई क्लासमा फर्स्ट हुनु नै छ, मलाई जित्नु नै छ भन्ने मेन्टालिटी चाहिँ त्यसमा हामीले चाहिँ स्पोर्ट्सको थ्रुबाट प्यारेन्ट्सले एड गरिदिनु भयो भने दुइटै चाहिँ फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नवीनजी, यति बेला हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला कार्यक्रम नेपाल रविबार अनलाइन टिभी हेरेर बस्नुहुने, तपाईँलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त एकदम एउटा फुटबलको कोच भएको नाताले होइन, सबै हाम्रो शुभचिन्तक दर्शकहरू हुनुहुन्छ, उहाँले फुटबललाई माया गरिदिनुहोस् र एउटा फुटबल डेभलपमेन्टको लागि सबैले सहयोग गरिदिनु हुनु भन्ने एकदम अनुरोध गर्दछु म चाहिँ।
नवीनजी, हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा मैले तपाईँलाई फोन गरेँ र यो कार्यक्रमका लागि म तपाईँलाई फोन गरेँ। तपाईँ आफ्नो अमूल्य समय बिहान 5 बजेदेखि साँझको 8-9 बजीसम्म बिजी हुने तपाईँ त्यो बावजुद पनि आफ्नो अमूल्य समय नेपाल रविबार अनलाइन टिभीका लागि उपलब्ध गराइदिनु भयो। तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ राष्ट्रिय टिम गोल किप्परको कोच, त्यति मात्र नभएर विभिन्न कलेज स्कुल, त्यति मात्र नभएर समाज कल्याण खेलकुद केन्द्र क्लबका सचिव, यति बेला तपाईँ हाम्रै अनि हामी सबैको प्रिय खेलाडी हुनुहुन्थ्यो नवीन महर्जन। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँका महत्त्वपूर्ण कमेन्टबाट नै म अगाडि बढ्नेछु, अर्थात् हामी अगाडि बढ्नेछौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो सेयर अनि त्यसै गरी कमेन्ट र त्यसै गरी लाइक पनि गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट क्यामेरामा साथ दिने साथी राज लोहनीलाई पनि आभार प्रकट गर्दै कार्यक्रमबाट म जीवन बानिया बिदा हुन्छु। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।